भ्रष्टाचार मुद्दामा टेकबहादुर गुरुङ भन्ने नेपाली कङ्ग्रेस सांसद थिए, उनलाई भ्रष्टाचार मुद्दा लाग्यो, उनी राष्ट्र सेवक पनि हुन् सांसद भनेर, र उनलाई चाहिँ भ्रष्टाचार मुद्दा लागेपछि उनको चाहिँ उनलाई चाहिँ मुद्दा चाहिँ के गर्यो भन्दाखेरि फैसला भयो, उनी दोषी पनि ठहरिए, तर उनले फेरि अपिल गरेर मुद्दा चाहिँ अपिलको क्रममा छ।
हो। हो।
त्यही बिचमा उनको पद निलम्बित हुने कि पद त हटिसकेको छैन, किनभने अपिल गरेको छ, निलम्बित हुने नहुने भन्दाखेरि यही संसदले उनलाई के अरे संसदको कारबाहीमा भाग लिन दियो, उनलाई निलम्बित मानेन।
हो।
भला उनी दोषी ठहर भएका छन्, अपिल लागेको मुद्दा फैसला भएर दोषी भएर अपिलको अवस्थामा त मान्छेलाई भाग लिनलाई नगएको भनेर उसलाई भाग लिन खोजेका छन् भने यही नियमावलीमा आज केवल उनलाई आरोप मात्र लागेको छ, दोषी भएको छैन, करार पनि भइसकेको छैन र उनी थुनामा पनि बसेका छैनन्, धरोटीमा छोडेको छैन।
यहाँ सांसद चाहिँ जस्ताको तस्तै भयो। छैनन् भने
अब त्यसलाई होइन उनको सांसद गयो निलम्बन भयो भनेर त्यही सांसदले व्याख्या गर्न मिल्ला?
अब यदि
दुई, यो केवल चाहिँ कानुनी मुद्दा मात्र रहेन, यो राजनीतिक रूपबाट पनि यसलाई सबैले हेरेका छन्।
हो।
भला अहिले के भएको छ भने जब कास्की जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइयो, हुन त अरू प्रतिवादीहरू सांसद छैनन्, रवि लामिछाने सांसद पनि भएको सन्दर्भमा त्यो मुद्दा दायर भएर जब मुद्दा बहसको क्रम हुँदै थियो, बयानको क्रम हुन्थ्यो, मुद्दा दायर हुने बित्तिकै नेपाल प्रहरीले सरकारी वकिलले एउटा पत्र लेखेर सांसदलाई जानकारी गरायो।
हो।
के भन्यो भने रवि लामिछाने सङ्घीय संसदको सांसद भएको हुन् र निजलाई हामीले सम्पत्ति शुद्धिकरण ऐन अनुसार मुद्दा दायर गरेका छौँ र सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले के भन्छ भने यदि कुनै, यहाँ शब्दै छ, कुनै राष्ट्र सेवकलाई कुनै राष्ट्र सेवक, कुनै पदाधिकारी कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुना रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वतः निलम्बन भएको मानिन्छ भनेर राष्ट्र सेवकको परिभाषामा सांसदले पनि तलब खाने उल्लेख दिएको हुनाले भनेको छ।
निलम्बनमा रहने त्यो ऐनले
यहाँ चाहिँ मुद्दा दायर सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार स्वतः नै मुद्दा दायर भएपछि दोषी निर्दोष हुनु भएन, निलम्बन हुन्छ भनेर लेखेको थियो र यही अनुसार चिठी पठाएपछि संसदले पनि सचिवालय त्यो बेला संसद नचलेको हुनाले त्यही जानकारी नोटिस राख्यो र उनी निलम्बन भएको मान्यो।
त्यो पनि सम्पत्ति शुद्धिकरण ऐनमा पर्यो, निलम्बन भयो, निलम्बन भयो। संसद सचिवालयले निलम्बन गरिदियो, दियो। यो त ऐनको कुरा हो। अब संसद नियमावलीले फेरि के भनेको छ?
अब एउटा कुरा के छ, नेपालको संविधानको धारा 103 र 104 ले विशेष 103 ले विशेषाधिकारको पनि व्यवस्था गरेको छ। विशेषाधिकार कुनै पनि सांसदलाई अधिवेशन चलेको बेलामा या हुँदै कुनै पनि थुन चेकमा राख्न या पक्राउ गर्न मिल्दैन भनेर नेपालको संविधानको धारा 103 ले चाहिँ के अरे व्यवस्था गर्छ। कुनै मुद्दामा थुना दफा 103 यो विशेषाधिकार हो। तर यसले के भनेको छ भने तर कुनै फौजदारी मुद्दामा अनुसन्धानको क्रममा उनलाई थुनामा राख्ने या अनुसन्धानको क्रममा थुनामा राख्नलाई कुनै रोकटोक गरिने छैन भन्यो। संविधानको धारा 104 ले पनि के भन्यो भने यसरी कसरी भाग लिने, कसरी संसदले चाहिँ कुन ठाउँमा सांसदले भाग लिन पाउने, कुनै नपाउने, यो विशेषाधिकार अन्तर्गत रहेको कुरालाई व्यवस्थित गर्नलाई संविधानको धारा 104 ले एउटा विशेष नियमावली बनाउनु पर्ने अधिकार पनि दियो। त्यो 104 को अधिकारको प्रयोग गरेर संसदले के गर्यो भन्दाखेरि प्रतिनिधि सभा नियमावली 2079 जारी गर्यो। त्यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 ले के भन्यो भने 48 को उपधारा 3 ले के भन्यो भने यदि कुनै सांसदलाई, यो चाहिँ खालि सांसद अरूको लागि होइन, संसदको हकको लागि होइन, यदि कुनै सांसदलाई थुनछेकमा राखेर बहस गरेको छ र उसलाई थुनछेकमै नै राखियो र उनीलाई चाहिँ मुद्दा चलाइयो भने उनको पद निलम्बन हुन्छ।
सांसदको लागि मात्रै।
तर कसैलाई 3 वर्ष वा 3 वर्षभन्दा बढी कैद हुन सक्ने मुद्दामा अदालतले धरौटीमा छोडेर मुद्दाको पूर्वपक्ष गर्यो भने तिनको पद निलम्बन हुँदैन, सांसद पद निलम्बन हुँदैन भनेर लेखेको हुनाले दफा 248 ले आजको दिनमा रवि लामिछाने धरौटीमा छोडेको हुनाले उनको पद निलम्बन हुने अवस्था छैन।
अब अहिले त त्यो कायमै छ नि त फेरि।
हो, अब यो चाहिँ संसदको विशेषाधिकार अन्तर्गत रहेर संसदको चाहिँ संसदमा भाग लिन पाउने या नपाउने, उनको निलम्बन हुने नहुने स्पेसल व्यवस्था गरेको नियमावली हो, यो कानुनी सरह हो। अर्को सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण, अब यो दुईटा बाजियो नि त होइन?
अब दुईवटा बाजियो, बाजिएको अवस्थामा मैले
अब दुईटा एउटा फरक, एउटा व्यक्ति चाहिँ दुईटा कानुनमा रहनुपर्ने अवस्था सिर्जना भयो होइन त?
अब हो
एउटा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन पनि उसलाई लागेको छ, अर्को ऊ सांसद हो, ऊ सांसदको नियमावलीले फेरि उसलाई छुट पनि दिएको रहेछ होइन?
हो हो अब जस्तो भ्रष्टाचार मुद्दामा टेकबहादुर गुरुङ भन्ने नेपाली कङ्ग्रेस सांसद थिए, उनलाई भ्रष्टाचार मुद्दा लाग्यो, उनी राष्ट्र सेवक पनि हो सांसद भनेर, र उनलाई चाहिँ भ्रष्टाचार मुद्दा लागेपछि उनको चाहिँ उनलाई चाहिँ मुद्दा चाहिँ के गर्यो भन्दाखेरि फैसला भयो, उनी दोषी पनि ठहरिए, तर उनले फेरि अपिल गरेर मुद्दा चाहिँ त्यो चाहिँ अपिलको क्रममा छ।
अब यस्तो अवस्थामा के हुन्छ त?
त्यही बिचमा उनको पद निलम्बित हुने कि पद त हटिसकेको छैन, किनभने अपिल गरेको छ, निलम्बित हुने नहुने भन्दाखेरि यही संसदले उनलाई के अरे संसदको कारबाहीमा भाग लिन दियो, उनलाई निलम्बित मानेन। भला उनी दोषी ठहर भएका छन्, अपिल लागेको मुद्दा फैसला भएर दोषी भएर अपिलको अवस्थामा त मान्छेलाई भाग लिनलाई नगएको भनेर उसलाई भाग लिन खोजेका छन् भने यही नियमावलीमा आज केवल उनलाई आरोप मात्र लागेको छ, दोषी भएको छैन, करार पनि भइसकेको छैन र उनी थुनामा पनि बसेका छैनन्, धरोटीमा छुटेको छैन।
यहाँ सांसद चाहिँ जस्ताको तस्तै भयो, छैनन् भने
अब त्यसलाई होइन उनको संसद गयो निलम्बन भयो भनेर त्यही सांसदले व्याख्या गर्न मिल्ला?
अब यदि
दुई, रवि लामिछाने नेपालको राजनीतिक दोस्रो चौथो ठुलो राजनीतिक पार्टी भएको र यिन भोलि कुनै पनि सरकार गिरेर गठन हुने सम्बन्धमा यो पार्टीको पनि भूमिका हुने हुनाले र यिनका यी पहिला पनि चर्चित विभिन्न घटनाक्रममा रविजी पासपोर्ट काण्ड भनौँ या नागरिकताको काण्ड भनौँ, यी काण्डमा पनि मुछिएका केही केन्द्रबिन्दुमा रहेका पात्र पनि भएको हुनाले यसलाई कानुनी प्लस राजनीतिक दुवै दृष्टिले हेरिएको छ। सबै प्रमाण बुझेर विषय गरेर अदालतले दोषी वा निर्दोष गरेर प्रतिवादीहरू दोषी छन् कि निर्दोष छन् भनेर निर्कुल गरेर निर्णय गर्ने फैसला गर्ने समय मुद्दा दायर भएको मितिबाट 1 वर्ष या 1.5 वर्ष लाग्न सक्छ। त्यसले म भन्दैछु
यदि डाक्टर साहब अब यदि चाहिँ भोलिदेखि संसद सुचारू भयो अथवा हिउँदे अधिवेशन अब चाहिँ सुरु भयो भने रवि लामिछाने सांसदभित्र प्रवेश गर्न पाउँछन् कि पाउँदैनन्?
अब यही हो कानुनी र नैतिक दायित्व, कानुनी व्याख्या गर्ने दायित्व र नैतिक दायित्व चाहिँ सभामुखलाई रहेको छ। आफूले बनाएको नियमावली, आफ्नै सांसदको लागि कारवाही गर्नु गरेको नियमावली र आफैले चाहिँ टेकबहादुर गुरुङको बारेमा गरेको व्याख्याको लागि टेकेर उनले चाहिँ दिन्छ कि दिँदैन हेर्न बाँकी छ। यो ठुलो कानुनी र नैतिक दायित्व चुनौती चाहिँ सभामुखको मुखमा रहेको छ। त्यसैले रवि लामिछाने यदि अरू मुद्दामा पनि उनी तारिकमा छुटेका छन्, धरोटीमा छुटेका छन् र बाहिर आयो भने उनी संसद अधिवेशन बोलाएपछि उनी भाग लिन जानुपर्छ। अनि सभामुखले के भूमिका खेल्छ हेर्नुहोस्, त्यसपछि उनको दायित्व हो।
त्यसपछि देखिन्छ होइन?
त्यसपछि यदि त्यो कुरा होइन
अघिल्लो एउटा व्यक्तिलाई कस्तो खालको व्यवहार, अर्को व्यक्तिलाई कस्तो खालको व्यवहार
त्यो गर्यो भने उनले यदि होइन मैले बनाएको नियमावली हाम्रो संसद के अरे सार्वभौम संसदले बनाएको नियमावली म मान्दिनँ, म चाहिँ सम्पत्ति शुद्धिकरण अनुसार उनको चाहिँ निलम्बन भएको छ भनेर व्याख्या गर्यो भने त्यसपछि रवि लामिछाने सर्वोच्चमा गएर व्याख्या गरेर यो कुरा मिलेन भनेर उनीहरू अदालतमा जान सक्छन्। मलाई लाग्छ संसद यो सार्वभौम र विशेषाधिकारसित पनि जोडिएको कुरा हुनाले मलाई लाग्छ सभामुखले बडो संविधान र उनले पुराना भएका परिपाटीलाई टेकेर एउटा उनलाई संसदको जुन अधिवेशनमा भाग लिन दिनलाई लाग्छ जस्तो मलाई, दिने नदिने उहाँको नितान्त अधिकारको कुरा
दिन्छन् भन्ने लाग्छ तपाईँलाई? अब अन्तिममा अब यो आज काठमाडौँमा थुन्चेक बहस जारी छ होइन? अब यसपछि के हुन्छ? यो जतिवटा ठाउँमा चाहिँ जिल्लामा चाहिँ मुद्दा परेको छ त्यही ठाउँमा एवं रीतले यसै गरी जाने हो।
यस
अनि अबको चाहिँ आदेश चाहिँ कास्की जिल्ला अदालतकै पेरिफेरीमा आउन सक्ने अथवा फरक आउन सक्ने, यो अहिले यसै भन्न सकिन्छ?
अहिले भन्न सकिँदैन, फेरि सब जुडिस पनि भयो, यस्तो हुनुपर्छ भने बोल्दिनँ मैले। मात्र के भन्छु भने जसरी कास्की जिल्लामा प्रमाण तथ्य बहस सुनेर न्याय स्वतन्त्र न्यायिक विवेकको प्रयोग गरेर प्रमाण तथ्यलाई हेरेर न्यायाधीशज्यूले जसरी धरोटीमा छोड्नुभयो, यहाँ पनि त्यही अब थुन्चेक बहस गरेर सबै प्रमाण हेरेर न्यायाधीशले या त साधारण तारिकमा पनि छोड्न सक्नुहुन्छ या त धरोटी लिएर पनि सक्नुहुन्छ। होइन, पोखराको भन्दा यहाँको मुद्दाको प्रमाण भिन्दै छ, कसुरदारै देखिन सक्ने अवस्था छ, रवि लामिछानेजी भाग्न सक्ने अवस्था छ र योभन्दा अगाडि उनले कसुरमा अपराधमा सजाय पनि पाइसकेका छन् भने विभिन्न आधार देखाएर उहाँलाई चाहिँ थुनछेकमा राख्न पनि सक्नुहुन्छ।